यो आफू चलेकै रोबोट जस्तो भए नेताहरू त चोर डाँगा गुन्डा सबै आउने व्यवस्था गर्नुभएको छ। अहिले नेतृत्व गर्ने ठाउँमा जुन बसेका छन् आफूलाई सर चोखो छु भन्छन् भने उनीहरूले आफ्नो ठाउँबाट विद्रोह गर्नु पर्यो कि आफ्नै नेतालाई खबरदारी गर्नु पर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिशास्त्री विश्लेषक कृष्ण सेढाईं हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कृष्ण सर, तपाईँसँग कुराकानी गर्दा मलाई छुट्टै खालको आनन्द आउँछ, बडा वैचारिक ढङ्गले कुरा गर्न पाइन्छ। पछिल्लो समय मुख्यतः स्थायित्वको प्रश्न, नेपाली राजनीतिमा स्थायित्वको प्रश्न, स्थायित्वको आवश्यकता नै बढी महसुस गरिएको छ। चाहे त्यो दलहरूले भनुन्, चाहे नागरिक कोणबाट जनताको चाहना होस्, सबैको कुरा चाहिँ स्थायित्व केन्द्रित निर्णयहरू हामीले गरेका हौँ भन्ने नेताहरूको पनि तर्क छ र जनताको चाहना पनि स्थायित्व होस् भन्ने नै छ। तर त्यो स्थायित्व चाहिँ भेटिँदैन नेपालको राजनीतिमा अहिलेसम्म हेर्दा। र राजनीतिक शक्तिहरूले पुरानो व्यवस्था चाहिँ ढाल्न सके, तर प्राप्त ढालेर ल्याइएको नयाँ व्यवस्था, प्राप्त गरेको व्यवस्था चाहिँ स्थापित हुन सकेन। 7 सालदेखि 81सम्म हेर्दा नेपालको राजनीतिमा पुरानो ढालेर नयाँ आएको व्यवस्था स्थापित हुन नसकेको दृष्टान्त देखिन्छ र अहिले पनि त्यो व्यथा यथावत छ, किनभने संविधान संशोधन भनेर अर्को संविधानको परिकल्पना भइराखेको छ। मैले जोड्न खोजेको के हो भने पुरानो ढालेर नयाँ स्थापित हुन किन सकेन नेपाली राजनीतिमा नयाँ व्यवस्था, यो के को समस्या हो भन्ने यहाँबाट कुराकानी सुरु गरौँ कि जस्तो लागेको छ। एउटा राजनीति शास्त्रीको हिसाबले तपाईँले यसमा गहिरो अध्ययन र दृष्टि पनि राख्नु भएको छ, बताइदिनुहोस् त किन सर, यो के भएको?
यस्तो छ, यो हामीले परिवर्तनका कुराहरू जब गर्छौँ, परिवर्तन जुन चाहना राख्ने दलहरू छन् त्यसले परिवर्तन के का लागि र परिवर्तनले हामी के के गर्नुपर्छ भन्ने किसिमको उनीहरूसँग एउटा चाहिँ प्लान भएन भने उद्देश्यविहीन हिसाब किताबले आक्रोशको भरमा, प्रतिशोधको भरमा, कसैले प्रायोजन गरेको भरमा मात्रै परिवर्तन भयो भने यो अवस्था आउँछ। जस्तो 2007 सालको चाहिँ जुन परिवर्तन थियो त्यो परिवर्तन हामी 104 वर्षसम्म राणाहरूको चाहिँ जुन शासन थियो, एकतन्त्रीय राणा शासन, त्यो सवालमा राणा शासन कसरी फाल्ने भन्ने हिसाब किताबले पार्टीका नेताहरू प्रवासमा बसे, त्यहाँबाट पनि उनीहरूले चाहिँ त्यहाँ स्वतन्त्रताको अनुभव गरे, त्यो हिसाब किताबले सिकेर राणाहरू फाल्नलाई लागे, त्योसम्म ठिक थियो, परिवर्तन पनि भयो। तर त्योभन्दा पछाडि अब कसरी देशलाई हाँक्ने त, हाम्रा चाहिँ शक्तिहरू कुन कुन हुन्, नेपाललाई हाँक्ने शक्तिहरू कुन कुन हुन्, हामी बिचमा चाहिँ कस्तो किसिमको संवाद हुनुपर्छ, हामी कसरी युनाइट भएर जानुपर्छ, यो देशलाई यो यति वर्षभित्र के गर्नुपर्छ, के के स्थायित्व लिएर आउनुपर्छ, इन्फ्रास्ट्रक्चरहरू के के डेभलप गर्नुपर्छ भन्ने प्रकारको राजनीतिक पार्टीहरूमा भरपुर अध्ययन हुन सकेन, त्यो प्रकारको योजना पनि बन्न सकेन। प्रतिशोधको भरमा परिवर्तन त भयो, तर परिवर्तन भएपछि यिनीहरू के गरे भने रुमलिए कि कोही एकातिर चाहिँ साँच्चै अब त्यति बेलाको हिसाब किताबले हेर्ने भनेदेखि त त्यो दुईवटा धुरीहरू, एउटा साम्यवादी धुरी र एउटा प्रजातन्त्रवादी भनौँ न अब पुँजीवादी धुरीको हिसाब किताबले उनीहरू सिधै विभाजित भए। तर विभाजित भइसकेपछि हाम्रो नेपालको सन्दर्भ के थियो त, हामीले त्यो धुरीमा विभाजित भएकै भरमा चाहिँ नेपाललाई हाँक्न सक्छौँ कि सक्दैनौँ, नेपालले कस्तो किसिमको सिस्टम अवलम्बन गर्नुपर्छ, पोलिसी कस्तो अवलम्बन गर्नुपर्छ, हामी कुनै एउटा धुरीमा चाहिँ ढल्किन साथ हाम्रो नेपालको अवस्था कस्तो रहन्छ भन्ने प्रकारको स्टडी पार्टीहरूमा पनि रहेन। त्यति बेला राजालाई समेटेर जस्तो पार्टीहरू आए नि त, राजा एउटा शक्तिको रूपमा राजा रहिसकेपछि राजालाई समेटेर राजासँग चाहिँ एउटा मित्रवत सम्बन्ध राखेर चाहिँ त्यति बेलाको ठुलो पार्टी नेपाली काङ्ग्रेसले अगाडि बढेको भए सम्भवतः त्यो 17 साल आउँदैन थियो। तर के भयो त भन्दा प्रतिशोधात्मक भयो, उनीहरू परिवर्तन भएर आइसकेपछि हामी पार्टी हौँ, अलि नहल हामी हौँ, हामीले जे गर्दा पनि हुन्छ भन्ने प्रकारको उनीहरूमा त्यो रह्यो, त्यो दम्बै रह्यो त्यति बेलाको। त्यो जुन चाहिँ 2/3 मेजोरिटी लिएर आएर जुन काङ्ग्रेस त्यति बेला जितेर आयो, आइसकेपछि उनीहरूले सबैलाई समेट्ने प्रकारको काम नगरिकन दमन गर्ने प्रकारको कुराहरू गरे र राजासँग पनि एउटा समन्वय बन्न सकेन। त्यसले गर्दा त्यो व्यवस्था दिगो हुन सकेन र 17 सालको अवस्था आयो। त्यसभन्दा पछाडि 46 सालसम्म 30 वर्ष पञ्चायती व्यवस्था रह्यो। पञ्चायती व्यवस्था त बिहाफ अफ the king, राजाको सिस्टमको रूपमा पञ्चहरूले एक्सर्साइज गरे, तर उनीहरूमा के रह्यो भन्दाखेरि उनीहरूको आफ्नो पद्धति नै रहेन।
त्यति बेला सिङ्गल चाहिँ उनीहरू आफू इलेक्सनमा भाग लिन्थे, जितेर आउँथे र त्यहाँ पार्टी निर्दलीय व्यवस्था थियो। त्यसले गर्दा उनीहरूलाई पार्टीको हिसाब किताबको कुरा पनि रहेन, आफ्नो व्यक्तिगत क्षमताको भरमा मात्रै उनीहरू राजनीतिमा स्थायी बने अथवा कोही चाहिँ लामो समयसम्म राजनीतिमा रहे। अहिले पनि ती पञ्चायतकालका नेताहरू अहिलेसम्म पनि राजनीतिमा छन्, एक थरी आफ्नो बलबुतामै भन्नु पऱ्यो त्यो। तर उनीहरूले एउटा सिस्टम डेभलप गर्न सकेनन्। त्यति बेला के गरे त भन्दा राजाको सिस्टम माने र 46 सालमा आएर त्यो गएपछि हाम्रो गएको होइन राजाकै सिस्टम गयो भन्ने प्रकारको भयो। एक थरी त्यो सिस्टमभित्र नअटाएकाहरूले चाहिँ बहुदलीय व्यवस्था मागे र बहुदलीय व्यवस्था त आयो। तर बहुदलीय व्यवस्था आउँदाखेरिमा 46 सालदेखि म्याक्सिमम् किन बिग्रियो भन्दाखेरि 46 सालपछिको परिवर्तन चाहिँ 7 सालको भन्दा पनि विकृत रूपमा अरूबाट प्रायोजन भयो, अरूको चाहिँ स्वार्थमा स्थापना गर्न थालियो। त्यहाँ फेरि बहुदलीय व्यवस्था नेपालकै लागि आवश्यकता भयो भनेर राजनीतिक पार्टीहरूले एक्सर्साइज गरेर आफूले कुनै योजना बनाएर आएको भए चाहिँ यो प्रब्लम हुँदैन थियो। त्यति बेला के भयो त भन्दा इन्डियाको स्वार्थमा अथवा अरूको स्वार्थमा धेरै धेरै जसो त्यति बेलाको इन्डियाकै स्वार्थमा चाहिँ 46 सालको परिवर्तन धेरै चाहिँ आयो।
त्यो चाक्सीबारी चर्चित घटना अहिले पनि छ, त्यति नै चर्चा हुन्छ।
चाक्सीबारीदेखि नै सुरुवात भयो। उनीहरूले चाहिँ रोडम्याप दिए कि त्यति बेला काङ्ग्रेसले यो यो गर्नुपर्छ भन्दा राजालाई प्रस्ताव पठायो, जलस्रोत दिनुहोस्, रक्षा दिनुहोस्, परराष्ट्र दिनुहोस्, हामीलाई नदीनालाहरू चाहिँ चलखेल गराउन अथवा बिहाफ अफ the India तपाईँहरू बस्नुहोस्, एउटा चाहिँ संरक्षित राज्यको रूपमा बस्नुहोस्, हामी चाहिँ यो आन्दोलन तुहाइदिन्छौँ भन्ने प्रकारको प्रस्ताव त उनीहरूले गरेकै हुन् भन्ने कुरो त हामी यो त अन्डरस्टुड भइसक्यो। अब त्यति बेला त्यो भइसकेपछि के देख्यो भन्दा उनीहरूको चाहिँ डिजाइन अनुसार यहाँ आन्दोलन भयो, परिवर्तन पनि भयो। परिवर्तन पछि के गर्ने त? त्यसपछि राजनीतिक पार्टीहरूसँग त आफूसँग भिजन हुनु पर्यो, आफूलाई देशलाई हाँक्ने प्रकारका योजना उनीहरूसँग रहनु पर्थ्यो। त्यो र योजना देखिएन, नदेखिएको हुनाले समस्या भयो। त्यसपछि त के भयो त भन्दा त्यहाँ नअटेका भन्न फेरि एक थरले हतियार उठाउन थाले। 52 सालबाट 52 सालमा हतियार उठाउन थाले। त्यसपछिको एक्टिभिटी 52 सालको चाहिँ जुन माओवादी विद्रोह भनिएको छ त्यो त झनै सबैले खेल्ने एउटा अखडा, एउटै चाहिँ प्लेटफर्म बन्यो सबैको, वैदेशिक शक्तिहरूको पनि स्वार्थ चाहिँ साझा प्लेटफर्म, स्वार्थ पूर्ति गर्ने एउटा प्लेटफर्म।
साझा प्लेटफर्म बन्यो त्यो।
अब इन्टरनल यहाँ चाहिँ असन्तुष्ट मान्छेहरूको पनि त्यो प्लेटफर्म, एकले अर्कालाई सक्नको लागि, एउटै पार्टीभित्रको अर्को नेतालाई समाप्त गर्नको लागि पनि सरकार गभर्मेन्टमा छ, मतलब आफ्नो पार्टी नै गभर्मेन्टमा छ, तर त्यसलाई सक्नको लागि अर्को पार्टीले इतर पक्षीले के गर्छ भन्दा त्यो माओवादी विद्रोहलाई सघाउँछ, त्यस्तो प्रकारको रह्यो। अनि वैदेशिक त इन्ट्रेस्ट त रहने भइ नै हाल्यो, त्यो फोरम ओपन गरिदियो उनीहरूले, त्यहाँ धेरै प्रकारका स्वार्थहरू चाहिँ हाबी भए। त्यसैको जगमा के भयो त त्यति ठुलो चाहिँ डिजास्टर भयो, मान्छे त्यति धेरै मारिए। भर्खर भर्खर संरचनाहरू बन्न थालेका थिए, औद्योगिक संरचना अलिकति खुला व्यवस्था भएको कारणले यिनीहरूले योजना नभए पनि के भएको छ त भन्दा वैदेशिक लगानी आउन थालेको थियो र योजनाहरू नहुँदा नहुँदै पनि केही केही उद्योगहरू अब यसो चाहिँ रोजीरोटीको लागि पनि पर्यटन उद्योगहरूको चाहिँ विकास हुन थालेको थियो, रेस्टुरेन्टहरू, होटलहरू, अब ट्रेकिङका चाहिँ रुटहरू तयार हुने अलिअलि त्यस्तो किसिमको सुरुवात भएको थियो। अब केही केही उद्योगहरू त बेचेर खाए यिनीहरूले, यिनीहरूसँग योजना त्यो पनि थिएन, एकैचोटि निजीकरण भनियो। तर पनि धेर थोर अलिकति विकासको सुरुवात हुन खोजिरहेको थियो, मान्छेहरू अब त्यति बेला करेक्सन गर्दै आउन सक्थे, तर एकाएक फेरि विद्रोह आयो, त्यसले सारा उद्योग धन्दा ध्वस्त गरिदियो, सारा मानिसहरू पलायन भए। त्यो पलायनको जग अहिलेसम्म पलायनको चाहिँ असर त 1 करोड मान्छे बाहिर पुगे, त्यहीँदेखि सुरुवात भएको खास छ, मान्छेहरू भाग्न थाले। र त्योभन्दा त्यसलाई विद्रोहको चाहिँ क्लाइमेट, त्यसपछि त को कोसँग मिल्ने, कुन चाहिँ विरोधी शक्ति, कुन मित्र शक्ति, कुन वैचारिक रूपमा नजिक, कुन वैचारिक रूपमा टाढा भन्ने कुरै रहेन। 63सम्म आउँदाखेरिमा यति भद्रगोल भयो नि, को कोसँग मिल्ने, कोसँग नमिल्ने, कसलाई सक्ने भन्ने किसिमको कुराहरू यिनीहरूमा रहेन। र त्यस 63 पछाडिको परिवर्तन त झनै भद्रगोल। यो स्टेप स्टेप हेर्ने भने 63 पछाडिको अहिले चाहिँ जुन परिवर्तन पछाडिका चाहिँ असरहरू हेर्ने भने त सबै विदेशीहरूले दिएका एजेन्डामा विदेशीहरूले दिएको चाहिँ त्यो कार्यरूप अलि यो यो गर भन्ने किसिमका चाहिँ उनीहरू रोड म्यापमा यिनीहरू काम गर्दै आउँदाखेरि अहिले यो विकराल अवस्था आएको।
तपाईँले यसो भन्दै गर्दा नि त्यसको मतलब परिवर्तन पनि प्रायोजित परिवर्तनसँग भोलि के गर्ने भन्ने कुरा पनि स्पष्ट नभएर त्यो पनि प्रायोजितमै भर पर्नुपर्ने भएको हुनाले दलहरू यसरी चुकेका हुन्, यो प्रणाली स्थापित हुन नसकेको हो भन्ने कुरा हो।
अनि यस्तो परिवर्तनको चाहना जनतामा रहन्छ। परिवर्तन जहिले पनि के हुन्छ, मानिस भनेको परिवर्तनशील हुन्छ, परिवर्तन खोज्छ। जनताको चाहना परिवर्तन खोज्नु हो, स्वाभाविक हो। तर परिवर्तनको जग के थियो त? फेरि अर्को कुरो के मान्नुपर्छ भने सधैँ परिवर्तन राम्रै हुन्छ भन्न सकिन्न। कहिले कहिले परिवर्तन के हुन्छ भने खराब पनि हुनसक्छ, अघिल्लो सिस्टमभन्दा अथवा अघिल्लो परिवर्तनभन्दा त्यो अझ खतरनाक पनि हुनसक्छ, घातक हुनसक्छ भन्छन्।
घातक हुन सक्छ, जसलाई कम्युनिस्टहरूले प्रतिगमन पनि भन्छन् कहिलेकाहीँ।
त्यो हामीले देखिरहेछौँ। परिवर्तन सदाबार चाहिँ त्यो राम्रै हुन्छ, परिवर्तन हुनसाथ राम्रो भइहाल्यो भन्ने किसिमको कुरो होइन। तर परिवर्तन चाहना हुन्छ जनतालाई, त्यो स्वाभाविक हो, जहिले पनि चाहना राख्छन्। 7 सालको सन्दर्भ र 63 सालको सन्दर्भ चाहिँ नितान्त फरक छ।
के छ सर ठ्याक्कै तपाईँले यो जुन सन्दर्भ जोडेर यो के हो, किन एउटा पुरानो ढालेर नयाँ स्थापित हुन सकेन त?
हजुर।
पुरानो ढाल्नेहरूले नयाँ स्थापित आफूले ल्याएको कुरा किन गर्न सकेनन् भन्ने कुरा आजको एउटा महत्त्वपूर्ण ज्वलन्त विषय बनेर आएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, अहिले स्थायित्वको कुरा छ। यो स्थायित्व नभएको हुनाले स्थापित भएन, प्रणाली स्थापित हुन नसक्नुको कारण राजनीतिक स्थायित्व हुन नसकेका कारणले हो। हामी त्यसकारण राजनीतिक स्थायित्व दिनलाई 2/3 पोजिसन बनाउनु पर्छ, त्यो बनाएका हौँ। अब स्थिरता र स्थायित्व दिने काम चाहिँ ठुला राजनीतिक दलहरूको दायित्व हुन आएको हुनाले यो समीकरण बनाउनु परेको हो भन्ने अहिले काङ्ग्रेस एमालेको तर्क छ। अब यो तर्कमा एउटा अर्थ होला, सरकारको 2/3 अहिलेको प्रणाली अन्तर्गत 2/3 बहुमतको सरकार छ, दुईटा दल मिल्दा सरकारको स्थायित्व केही समय जाला कि भन्ने आशा पनि छ, त्यो होला। तर यसले प्रणालीलाई स्थापित गर्ने दायित्व बोकेको छ भन्ने अर्थमा उहाँहरू संविधान संशोधनका कुरा पनि गरिराख्नु भएको छ र संशोधन मार्फत भए पनि प्रणालीलाई मजबुत बनाएर हामी जान्छौँ भन्ने उहाँहरूको सम्झौता छ। यो कति सम्भव छ? उहाँहरू केमा संशोधन गर्दै हुनुहुन्छ र यसले स्थायित्वले, अब उहाँहरूले दिने स्थायित्वले प्रणाली स्थापित गर्ने कुरा चाहिँ हाम्रो लक्ष्य हो भन्ने कुरा छ। प्रचण्डहरू प्रतिगमन हुन लाग्यो, भएका अधिकार पनि यहाँ खोज्ने षड्यन्त्र भइराखेको छ भनेर माओवादीहरू पुरानै गीतमा फर्किने हुन् कि 52तिरको मोडलमा भन्ने खालका एजेन्डा, राजनीतिक एजेन्डा चाहिँ 52तिरकै बोक्ने हुन् कि माओवादीले भन्ने कोणबाट पनि अहिले चर्चा उठिरहेको छ। जातीय क्षेत्रीय कुरा माओवादीले बोकि नै सकेको छ लगभग। त यसरी हेर्दा अब यो स्थायित्वले प्रणालीलाई स्थापित गर्छौँ भन्ने काङ्ग्रेस एमाले र त्यसो भनिरहँदा त्यसैलाई प्रतिगमन हो भनिराखेको माओवादी अब आम्ने सामने हुने देखिन्छ सडक र सदनमा। यसलाई कसरी लिनुहुन्छ, कता जान्छ परिस्थिति?
अनि यस्तो स्थायित्व भनेको अहिले पछिल्लो समयमा के भयो त भन्दा राजनीतिक रूपमा सत्तारूढ दलहरूको मेजोरिटी मात्रै स्थायित्व हो भन्ने अर्थमा यिनीहरूले जुन अर्थ लगाइरहेछन् त्यसलाई स्थायित्व भनिँदैन। स्थायित्व भनेको प्रणालीमा हुनु पर्यो, त्यो प्रणाली स्वतःस्फूर्त रूपमा चल्नु पर्यो, जनताले त्यसलाई वहन गर्न सक्नु पर्यो, आर्थिक रूपमा पनि त्यसलाई चाहिँ धान्न सक्नु पर्यो। त्यो प्रकारको चाहिँ व्यवस्था भयो भने बल्ल स्थायित्वको कुरो हुन्छ। अहिले स्थायित्व के भयो त भन्दा यिनीहरूले अब हामीलाई सिट सञ्चालन 136-37 सिट भयो भने हामीले स्थायी सरकार दिन्छौँ भन्ने मान्यता मात्रै राख्ने हो भने त्यसलाई स्थायित्व भन्न सकिन्न। किनकि ठुलो समूह बाहिर रह्यो भने त्यो जतिसुकै चाहिँ अब स्थिर सरकार भनिए पनि टिक्दो रहन्छ भनेको त अहिले भर्खर हामीले बङ्गलादेशमा देख्यौँ, स्थायित्व 2/3 मेजोरिटी थियो त। तर स्थायित्व त्यसरी रहँदैन। स्थायित्व भनेको के हो त भन्दाखेरि यिनीहरूले अवलम्बन गरेको प्रणालीले जनतालाई त्यसले आश्वस्त गर्नु पर्यो, जनताको आर्थिक स्थिति माथि उठ्नु पर्यो, जनताको जीवनस्तरमा सुधार आउनु पर्यो, जनताले आफ्नो देशमा चाहिँ बस्न सक्ने वातावरण बन्नु पर्यो, युवाहरूले रोजगारी पाउनु पर्यो। त्यो प्रकारको व्यवस्था नभइकन त स्थायित्व राजनीतिक रूपमा यिनीहरूले प्रिन्सिपली स्थायित्व भनेकै भरमा त कसरी स्थायित्व हुन्छ? र जस्तो अहिलेको चर्चा चलेको कुरो छ, जस्तो हामी हिजो चाहिँ समानुपातिको व्यवस्था गऱ्यौँ, 40 र 60को व्यवस्था गऱ्यौँ, त्यो 40 र 60को व्यवस्थाले हाम्रो चाहिँ यहाँ मेजोरिटी आएन। त्यसले गर्दा हामी दुईवटा पार्टीहरू अब यस्तो प्रकारको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ, हामीले चाहिँ थ्रेसोल्ड बढाइदिउँ, 10% थ्रेसोल्ड बढाउँ, एउटा प्रजातान्त्रिक शक्तिको रूपमा एउटा वामपन्थी शक्तिको रूपमा हामी दुईवटा भइसकेपछि अटोमेटिकली थ्रेसोल्ड 10% राखिदियौँ भने हाम्रो चाहिँ एउटा पार्टीको बहुमत आउने प्रकारले हामीले सिस्टम सञ्चालन गर्न सक्छौँ भन्ने यिनीहरूले त्यो एउटा साधारण रूपमा त्यो सिधा सिधा हिसाबले कुरा गरे। पहिलो कुरो त त्यो थ्रेसोल्ड मान्ने नै हुँदैन, अरू पार्टीले मान्दै मान्दैन, त्यहीँ फेल खाइहाल्यो स्थायित्वको कुरो।
ती फेल्काइको स्थायित्वको कुरा,
अर्को कुरो भनेको त्यसरी गर्नु भनेको त यिनीहरूको परिकल्पना त हामी चाहिँ एकसूत्रीय चाहिँ रूपमा हामीले जे चाहन्छौँ त्यो शासन सञ्चालन गर्छौँ भन्ने यिनीहरूको अन्तरिमा त त्यो देखियो नि त। फेरि मान्यता त सबैलाई चाहिँ सुझाएर, सबैलाई सम्झाएर अथवा सबैलाई समेटेर लाने प्रकारको पद्धति भएन त्यो।
मूलधारमा निषेध गर्ने कुरा केन्द्रित भयो।
हो, मूलधारमा उनीहरूलाई आउनै नसक्ने अवस्था बनाइदिइसकेपछि हामी टु पार्टी हुन्छौँ, अटोमेटिकली हामी बहुमत रहन्छौँ, हामीले चाहिँ के तिमी आउँछौ कि म आउँछु के फरक पर्छ त भन्ने प्रकारको यिनीहरूले सोचे। तर त्यसले त स्थायित्व दिन्न। स्थायित्वका आधारहरू के हो त? यिनीहरूले 63 पछि अवलम्बन गरेको पद्धति जुन चाहिँ अहिले सङ्घीय पद्धति नै छ, सङ्घीय पद्धति धान्न नसक्ने अवस्था किन पुग्या त? उद्योग धन्दा किन यस्तो बन्द भएको त? रोजगारीको अवसरहरू किन भएनन् त? युवा यति धेरै पलायन किन भयो त? युवालाई किन रोक्न सकेनन्? 3 करोड जनसङ्ख्या भएको ठाउँमा 1 करोड जनसङ्ख्या बाहिर जान्छ भने र बाहिरबाट उनीहरूले पठाएकै रेमिट्यान्सको भरमा चाहिँ राज्य सञ्चालन गर्नुपर्छ, त्यसले टिक्नुपर्छ। हाम्रा चाहिँ निर्यातजन्य उद्योगहरू ठ्याक्कै रहँदैनन्। त्यो उद्योग धान्नको लागि हामीले चाहिँ उद्योग बाहिर चाहिँ निर्यात गरेर त्यो पैसा कमाएर डलर कमाएर देश सञ्चालन गर्ने होइन कि उनीहरूले पठाएको रेमिट्यान्सले मात्रै हामी आयात गर्छौँ, हामीलाई चाहिँ वैदेशिक मुद्राको समस्या रहँदैन, हामी चाहिँ यहाँ चाहिने सामानहरू किन्छौँ भनेर कल्पना गर्छन् भने त्यो त स्थायित्वको आधार त रहेन। त्यसलाई कसरी स्थायित्वको आधार भन्ने? यिनीहरूले जनताले धान्ने पद्धति खै त बनाएको? यति धेरै चाहिँ यति सानो देशमा यति धेरै जुन चाहिँ स्टेटहरूको यिनीहरूले परिकल्पना गरे, अहिले प्रदेशहरू बनाइरहेछन्, त्यो प्रदेशमा अहिले के प्रदेशले चाहिँ उत्पादनमूलक काम के गरेको छ त? हरेक पटक सत्ता परिवर्तन यहाँ माथि हुन्छ, त्यहाँ पुरै भत्किन्छ। त्यसपछि तिनीहरूलाई मन्त्रीलाई चाहिँ सारा तिनीहरूको आवश्यकीय चिजहरू किन्ने र चाहिँ तिनीहरूलाई व्यवस्था गर्दा गर्दै त्यो खर्च हुन्छ। खालि चाहिँ प्रशासनिक खर्च मात्रै 60% खर्च, बजेटको 60% खर्च केवल प्रशासनिक खर्चमा मात्रै खर्च हुन्छ भने विकास केले गर्ने त? त्यो बाँकी पर्सेन्ट पनि के भएको छ भन्दा हामी वैदेशिक ऋणमा सञ्चालन गर्छौँ भनेर यिनले परिकल्पना गरेका छन्, त्यो चाहिँ व्यवस्था गरेका छन् बजेटमा भने स्थायित्व कसरी हुन्छ? यहाँ त विद्रोह थेगिया छ मात्रै, किन भन्दाखेरि त्यो इन्भाइरोमेन्ट आएको छैन। अब हामीले चाहिँ प्रसङ्ग लिने भने श्रीलङ्काको केस हिजो त आयात गर्न नसकेर त हो नि त, वैदेशिक मुद्रा नभएर हो नि त। हामी यिनीहरूले के भनेका छन्, हामीसँग वैदेशिक मुद्रा त छ, घर बेचेर खरानी थुपारे जस्तो गरेकै भरमा त वैदेशिक मुद्रा सञ्चित भएर त हुँदैन। वैदेशिक मुद्रा परिचालन कहाँ भएको छ त? त्यो पैसा खर्च गरेर उद्योगहरू कति बने त? रोजगारीहरू प्रत्येक वर्ष कति लाख चाहिँ हामी रोजगारी निर्माण गर्छौँ, रोजगारी सिर्जना गरेर विदेश जानबाट चाहिँ युवालाई रोक्छौँ, उनीहरू नेपालमा चाहिँ बस्ने वातावरण बनाउँछौँ भने खोइ त उद्योगहरूको निर्माण। अस्ति 7 बुँदे सहमति हेर्नु, 7 बुँदे सहमतिमा त्यस्तो कुन चाहिँ बुँदा छ जसले जनतालाई एड्रेस गरोस्, जनताको आर्थिक उन्नतिको लागि चाहिँ उनीहरूले चाहिँ पूर्वाधारहरू बनाउने कुराहरू गरून्, जनताहरूलाई खुसी पार्ने, जनताको जीवनस्तर उकास्ने, त्यो किसिमको चाहिँ तपाईँले देख्नुभयो 7 बुँदेमा। 7 बुँदे भने त केवल कसरी बाँडेर खाने र के गर्ने र हामी टिक्ने कसरी त? हामी विरुद्ध एट्याक हुन थालेको छ। जुन स्वतन्त्र भनिएका छन् टोलीहरू पनि भटाभट आउन थाले, हामी ठुला पार्टीहरूको अस्तित्वमाथि आँच आउन थाल्यो। त्यसले गर्दा त्यसलाई रोक्नको लागि के गर्ने त? थ्रेसहोल्ड बनाउने, संविधान चाहिँ संशोधन गर्ने, थ्रेसहोल्ड चाहिँ बढाउने भन्ने त्यो प्रकारको चाहिँ जुन पद्धति यिनीहरूले बनाउन खोजेका छन्, संशोधन गर्न खोजेका छन् संविधान, त्यो मात्रै त कुरो रहेन। अब यहाँ अहिले आवाज उठेको जुन जुन संविधान संशोधनका कुराहरू नेपाली काङ्ग्रेसभित्र, एमालेभित्र पनि सुसुप्त रूपमा र नेपाली काङ्ग्रेसमा त प्रखर रूपमा राजतन्त्र र हिन्दू राष्ट्रको कुराहरू उठेको छ धर्मनिरपेक्षताको विरुद्ध, त्यहाँ त संविधान संशोधनको कुरो छैन। एक थरी मान्छेहरू त भनेका छन्, मैले हिजो मात्रै हेरेको थिएँ, यो संविधान संशोधन गर्दा धर्मनिरपेक्षता हामीले छुनै सकिन्न, गणतन्त्र छुनै सकिन्न, अनि त्यसपछि सङ्घीयता छुनै सकिन्न, त्यसमा के परिवर्तन हुन्छ त? सबभन्दा असर केले गरेको छ त? अहिले जनताको जीवनस्तरमा नोक्सानी केले पुऱ्याएको छ त? जनताले धान्नै नसक्ने अवस्था केले भएको छ त? यो सङ्घीयताले होइन, यति ठुलो खर्च त त्यहाँ भएको होइन। त्यसमा परिवर्तन गर्न, त्यसमा संशोधन गर्नको लागि यिनले रिभ्यू गर्नु पर्दैन? हामीले कसरी सञ्चालन गर्नु? खै हामीसँग पैसा, हाम्रो कमाइ खै त? खालि अर्काले दिएको भरमा विदेशीले पैसा दिएर सङ्घीयता टिकाउँछु भनेर प्रपोज गर्छन्, मतलब योजना बनाउँछन् भने त्यो पद्धति कसरी स्थिर हुन्छ, कसरी दिगो हुन्छ, कसरी स्थायित्व आउँछ त? त्यो हो नि त कुरो त।
त्यस कारणले यो सम्भव छैन भन्ने कुरा तपाईँको कुरा।
बिल्कुलै छैन।
अब नि यो अब फेरि तपाईँको विश्लेषण दृष्टिकोण यो छ, तर कुरा के छ भने संविधान संशोधन गर्ने सम्झौतामा यो जुइनु अडिएको छ। काङ्ग्रेस एमालेको जुइनु भनेको चाहिँ संविधान संशोधनको प्रस्तावमा छ। त्यही कुरा नेपाली काङ्ग्रेसले पार्टीभित्र उठाइसक्यो, हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर शङ्कर भण्डारीले आवाज दिइसके। त्यो प्रतिनिधि आवाज हो, त्यो सम्झौताको एउटा प्रतिनिधि आवाज हो, सबैले बुझेकै छ। त्यसका पछाडि अरू ककसको के के भूमिका होला त्यो अर्कै व्यथा हो, तर उनले सम्झौता मध्येको एउटा एजेन्डा शङ्कर भण्डारीले बोलेका हुन् भन्ने कुरा लगभग स्पष्ट छ। तर अब यही कारणले केपी ओलीको ओठतालु सुक्दै गयो, किनभने अब संविधान संशोधनको त्यो सम्झौताको त्यो बुँदातर्फ ओली हेर्नै नसक्ने ठाउँमा आइपुगे भन्ने पनि अहिले चर्चा छ। र ओली ब्याक हुने हुन् कि काङ्ग्रेसले समीकरण अदल बदल हुने गर्ने हो, अब यो जाने बाटो त्यति लामो देखिँदैन भन्छन् मान्छेहरू। तपाईँ के देख्दै हुनुहुन्छ?
अनि यस्तो अस्तिको संविधान संशोधनका 7वटा बुँदाहरू भनिएको के हो भने संविधान पार्टिकुलरली संशोधन गर्न सकिन्छ भन्ने मनसायले त्यो 7 बुँदे बनाइएको होइन। यो यिनीहरूको एलायन्स बनाउनेको पछाडि हाम्रो नेपाली चाहिँ इन्टरनल फ्याक्टर भन्दा पनि वैदेशिक फ्याक्टर, एक्सटर्नल फ्याक्टर नै हाबी छ। हेर्नुहोस्, यो हिजोको उनीहरूले बनाउँदाखेरिमा के भन्ने त, जनतालाई केही त भनिदिनु पर्यो। हामी के गर्दैछौँ त, के को लागि नयाँ शक्ति, हामी चाहिँ नयाँ सत्ता परिवर्तन गरिरहेछौँ, नयाँ सत्ता फर्म गरिरहेछौँ त भनेर भन्नको लागि, हामीलाई भन्नको लागि मात्रै त्यो संविधान संशोधनको कुरा गरिएको हो। त्यो संविधान संशोधन गरेर जनताका समस्याहरूलाई समाधान गर्छौँ भन्ने हिसाबले उनीहरू सिरियसली यो बनाएका होइनन्। त्यसले गर्दा आफ्नो आफ्नो प्रकारको इन्टरप्रिटेसन त्यहाँ भइसक्यो। अब शङ्कर पोखरेलले थ्रेसोल्डको कुराहरू गरे, अब काङ्ग्रेसकोले केही केहीले संविधान संशोधन भनेको हिन्दू राष्ट्र र राजतन्त्र भन्लान्, अथवा अर्कोले एउटा भन्ला। यो यसो हुँदाहुँदै जुन चाहिँ क्रिया र प्रतिक्रिया, यिनीहरूले चाहिँ संविधान संशोधन गर्ने कुरो त्यो विषयवस्तुलाई मार्केटमा फ्यालिदिए, रियाक्सन लिने हेतुले। त्यो रियाक्सनको मात्रै कन्सेप्टले त्यो राखिदिइसकेपछि भोलि रियाक्सन कसरी आउने हो त भन्दा ल म्याक्सिमम् त्यसको विरोध भयो, संविधान संशोधन गर्न सकिन्न, यस्तो प्रकारको कुराहरू गर्नु हुँदैन, यो गर्न सकिन्न, यो चाहिँ त्यो हामीले चाहिँ यो संविधान संशोधनको विषय थाल्यौँ भने भोलि चाहिँ ठुलो चाहिँ समस्या आउन सक्छ, यहाँ चाहिँ डिजास्टर हुन्छ भनेर भोलि यसलाई सरक्क पन्छाएर पछि हट्ने सम्भावना रहन्छ।
त्यो सम्भावना छ।
ए बिल्कुल छ,
अब नि यो सँगसँगै अहिले चाहिँ असन्तुष्टि, दलहरूका यी गतिविधिहरूले नागरिकहरू अत्यन्त असन्तुष्ट छन् र मान्छेहरूको विभिन्न खाले बुझाइ छ। यो समस्या किन नेपालमा यो राजनीतिक समस्या जिउका तिउँ यस्तो रह्यो त भन्ने प्रश्नको उत्तर खोज्ने सवालमा अहिलेको निर्वाचन प्रणाली भनिराखेका छन् एक थरी मान्छेहरू। अर्को थरी मान्छेहरू होइन, जनताको विवेकमा बिर्को लागेपछि यस्तो भयो, जहिले यिनीहरूलाई नै जिताउँछन्, अपराधमै संलग्न, भ्रष्टाचारमै संलग्न, यही लुटेर लगेर तल भोजभतेर चलाउने, गुन्डागर्दी गर्ने, बुथ कब्जा गर्ने, यस्ता प्रक्रियाहरूमै जनताहरू उत्साहित भएर त्यहाँ मतदान गर्छन् र पटक पटक उनीहरूले यस्तै पात्र र प्रवृत्तिलाई निर्वाचित गरेको हुनाले मुलुकले यो सङ्कट बेहोरिरहनु परेको स्थिति हो भन्ने एउटा मान्छेहरूको बुझाइ, एक थरी समाजका दृष्टिकोण राख्नेहरूको बुझाइ यो छ। होइन, जनता भनेको चाहिँ अब एक खालको अमूर्त कुरा पनि हो।
बिल्कुल।
त्यसकारणले उनीहरूले जे विवेकले ठहर्याउँछन्, जे आशा राख्छन्, उनीहरूले जस्ता घोषणापत्रहरू लिएर जान्छन् त्यसलाई विश्वास गरेर दल राजनीति भूमिकाबाट आएकाहरूलाई निर्वाचित गर्नु उनीहरूको एउटा आशा भरोसाको विषय हो र उनीहरूको आस्थाको विषय पनि हो। तर बेइमान चाहिँ नेताहरू हुन् भन्ने एकातरीको कुरा छ। नेताको आचरण र प्रवृत्ति नै मुख्य समस्या हो भन्ने एउटा थरी दृष्टिकोण छ। मैले तपाईँसँग जिज्ञासा राखेको, यो देशको समस्या जनताले नेता नचिनेर हो कि नेताले नेता नचिनेर हो, यो के हो यो भन्ने म एउटा चाहिँ जिज्ञासा अहिले उत्पन्न भएको छ। तपाईँ के देख्नुहुन्छ, जनताले नै गलत निर्णय गरेको हुनाले यो भोग्नु परेको हो हामीले कि होइन, जनताको आशामाथि विश्वासघात गर्ने नेताहरूको चरित्र र कसले कोसँग समीकरण गर्दा उपयुक्त हुन्छ भन्ने पत्तो नपाउने, नेताले नेता नचिन्ने प्रवृत्तिको कारणले हामीले यो कोपमा पर्नु परेको हो, के हो यो भन्ने कुराको जवाब कृष्ण सरले दिनुभयो भने अझ यो आधिकारिक हुन्छ होला जस्तो लाग्छ मलाई।
होइन, यस्तो के जस्तो तपाईँले अघि नै भनिसक्नुभयो, जनता भने अमूर्त हो। जनताले सरकार जुन सञ्चालन गर्नको लागि एउटा राजनीतिक पद्धति कस्तो फर्म गरिया छ, कस्ता कस्ता मान्छेहरू चुन्ने व्यवस्था चाहिँ संविधानले चाहिँ निर्दिष्ट गरेका छ, त्यो अनुसार नै जनता चल्ने हो। जस्तो तपाईँ अहिले हामीले देख्छौँ नि वीर सुरेलको किनारतिर अहिले त बस्नु पनि दिन्न होला सायद, यो पछाडि फुटपाथमा मान्छे बस्नु दिएन। पहिला पहिला देखिन्थ्यो एउटा सुगा राखेर एकजना मान्छे ज्योतिष बसेका हुन्थ्यो, खाममा केही केही लेखेर राखे हुन्थ्यो।
लेखेका हो।
उसले 6वटा 7वटा खामहरूमा पहिल्यै लेखेर राखेको छ। त्यो 6वटा 7वटा मध्ये तपाईँको अगाडि बस्नुहुन्छ, त्यो सुगाले 6वटा 7वटा मध्ये एउटा खाम निकालिदिन्छ र त्यो खामबाट पढेर भनिदिन्छ त्यो मान्छेले, र तपाईँको यस्तो यस्तो रहेछ भन्दा। त्यो त जे लेखिया छ, जति लेखिया छ त्यो भित्रभन्दा त त्यो सुगाले त अर्को त छुट्टै त खोजेर ल्याउँदैन, त्योसँग त त्यो विवेक छैन र त्यो ल्याउँदैन हो।
5 देखि 6 ल्याउँदैन उसले, 5वटा खाम त्यहाँ छन्, त्यही मध्ये एउटा टिप्ने हो।
बिल्कुल त्यो 5वटा खामकै मध्ये एउटा निकालेर दिने हो। तपाईँको सिद्धान्त नै पद्धति नै त्यस्तो बनाउनु भएको छ, जस्तो चोर डाँगा गुन्डा सबै आउने व्यवस्था गर्नुभएको छ। जस्तो पहिले राख्नु पर्थ्यो यो चाहिँ एमपी हुनको लागि यति मतलब ग्रेजुएसन नगरिकन एमपी लड्न नपाइने, तपाईँ विधान बनाइदिनुहोस् त, मतलब संविधानमा त्यो संशोधन गरिदिनुहोस् त। त्यसपछि भोलि त गुन्डा आए डाँगा आए अनपढ आए भन्न त पर्दैन। त्यो व्यवस्था त राखेको छैन। यो प्रकारको चाहिँ जुन नैतिक भ्रष्टाचारमा देखिने यो प्रकारका मान्छे मुद्दा परेको अथवा यस्तो यस्तो भएको मान्छे आउनु पाइन्न, केही केही त राखेका छन् तर देखिँदैन त्यो, केही केही त्यो चाहिँ राखिदिनुहोस् न स्पष्ट, तिनीहरू त्यहीँ वञ्चित हुन्छन्, आउनै पाउँदैनन्। राम्रा मध्येको चाहिँ अझ राम्रो चाहिँ छान्ने चाहिँ जनताले अवसर पाए पो जनताले चाहिँ छान्थे भन्ने किसिमको कुरो। जनतालाई त के दोष दिने, सिस्टमै त्यस्तो छ। तपाईँले सिस्टमै यस्तो बनाइदिनु भएको छ, यति खराब सिस्टम बनाउनु भएको छ, छान्ने नै त्यो गलत मान्छेहरू मध्येबाट चाहिँ कम खराबको त खराब मध्येको पनि कम खराब छान्ने एउटा विकल्प छ तपाईँसँग। त्यही पनि कम खराब भनेर कसरी छुट्याउने, जोसँग चाहिँ पैसा छ, जसले चाहिँ सांसदको टिकट किन्न सक्छ अथवा उनी कुनै चाहिँ पदहरूको टिकट किन्न सक्छ र ऊ गएर इलेक्सनमा भाग लिन्छ, तपाईँ त्यही मान्छे चुनिन्छ।
किन जाने जति सबै त्यसरी गरेरै पुगे मात्रै पुगेका हुन्छन्।
त्यसरी नै गएका छन्, तिनै मान्छे पुगेको छ, तिनै अप्सनै तपाईँसँग त्यही छ।
अझ नयाँ भनिएकामा पनि त्यो रोग बाहिरै आयो
बिल्कुल तपाईँसँग भोट टु रिजेक्ट भन्ने पनि अहिलेसम्म छैन, अदालतले भनिसकेको छ नि त, भोट टु रिजेक्ट भनेको छ नि त।
छैन।
ल भोट टु रिजेक्ट राखिदियोस् त, यिनीहरू कहाँ पछाडिन्छन्? तर यो त यिनीहरू लागू गर्दैनन्। यिनीहरू त के चाहन्छन् भने यिनीहरूले अल्मलाउने जनतालाई देखाउनको लागि पनि यो एकदम प्रजातान्त्रिक पद्धति हो, अथवा यिनीहरू त अझ लोकतान्त्रिक पद्धति भन्छन्। लोकतान्त्रिक पद्धति जनताले चुनेको, चुनिया कसरी चाहिँ हामीलाई थाहा छ नि त। 1 करोड मान्छे बाहिर गइरहेछ, 1 करोड मान्छे बाहिर गएको सबैको भोट खस्छ यहाँ, न त 60-70% भोट कसरी खस्छ?
पितृका नाममा पनि खसो, गएका मात्रै होइन माथि गएकाको पनि खसो नि भोट त।
अनि हो बिल्कुल तपाईँसँग 1 करोड 75 लाख मान्छेहरू चाहिँ यहाँ इलिजिबल छ भोटर्स, 1 करोडै मान्छे बाहिर छन् भने 75 लाख बाँकी छ भने तपाईँ 70-80% भोट कास्ट कसरी हुन्छ त? तपाईँको नाउँ पनि भोट खस्छ, अर्को नाउँ पनि भोट खस्छ। अब यसलाई कसरी फ्री एन्ड फेयर भन्नुहुन्छ तपाईँ? अब पद्धति नै त्यस्तो छ। तिनी मध्येबाट चुनिएर आउँछन् भने तपाईँको जनतालाई त के भन्ने, जनताको त कुनै दोषै रहेन, जनता त्यही बिल्कुल।
यो जनताको कोणमा यो भयो। अब जितेर आएका पितृको पनि मत लिएर जितेर आएकाहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? यो उनीहरूले एकले अर्कालाई चिन्न नसकेको कतिको पाउनुहुन्छ कि बढी चिनेर यो समस्या आएको हो?
अब यस्तो भयो कि यो चाहिँ हाम्रो
जस्तो एउटा प्रचण्ड आज शेरबहादुरसँग जान्छन्, 7 दिन नभइकन फेरि ओलीको बार्दलीमा पुग्छन्, ओली फेरि प्रचण्डका खुमलटारमा पुग्छन्, 7 दिन नबित्दै फेरि चाहिँ बुढानीलकण्ठ पुगेको देखिन्छ। यस्तो गाई जात्रा छ नि त। यो चाहिँ एकले अर्कालाई बढी चिनेर यो समस्या भएको हो कि एउटा नेताले अर्को नेतालाई नचिनेर समस्या भएको हो, के हो समस्या?
यिनीहरूको नेतागत भन्दा पनि यिनीहरूलाई ड्राइभ गर्ने के हो त? विचार हो नि त ड्राइभ गर्ने। राजनीतिक पद्धतिलाई एउटा चाहिँ निर्देश गर्ने भने त सिद्धान्त हो, सिद्धान्त अनुसार चल्नु पर्थ्यो। कोसँग जाने कोसँग नजाने, कुन मित्र शक्ति कसको आधारमा यसो गर्ने, त्योसँग मिल्दाखेरिमा देशलाई के फाइदा हुन्छ त? मलाई फाइदा होइन, देशलाई के फाइदा हुन्छ, जनतालाई के फाइदा हुन्छ भने त्यसरी जानु पर्थ्यो। प्रिन्सिपल्ली त त्यो हो नि त। तर यहाँ के भयो त, मलाई के फाइदा हुन्छ त? मैले चाहिँ कति महिनापछि चाहिँ म प्रधानमन्त्री बन्न पाउँछु अथवा मैले जो भ्रष्टाचारको हिस्सा के के पाउँछु, त्यो किसिमको त्यसरी भागभन्डा गरिसकेपछि त राजनीतिक पद्धतिको कुरा त रहेन त्यहाँ।
त्यसको मतलब नेताले नेता नचिनेको भन्दा पनि नेता सही सिद्धान्तबाट च्युत भएको कुराको परिणाम हो यो।
सिद्धान्तबाट च्युत भएको र उनीहरूले सबैलाई एकअर्कालाई मजाले चिनेको, तर उनीहरूको चाहिँ जुन मिल्ने चाहिँ बिन्दु छ नि, उनीहरूको मिल्ने आधार चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचार कसरी गर्ने, कमाउने कसरी, सत्तामा कसरी टिक्ने, सत्तामा बाँडफाँड कसरी गर्ने, आफ्ना मान्छेलाई कसरी सेटल गर्ने, आफ्ना मान्छेलाई कहाँ कहाँ चाहिँ लगेर चाहिँ फिट गर्ने भन्ने चाहिँ कुरोमा उनीहरूको मिल्नु पर्यो कुरो। त्यति मात्रै कुरो रह्यो कि स्वार्थ मिल्न पर्यो एकदमै स्वार्थ केन्द्रित।
स्वार्थ मिल्नु पर्यो, सिद्धान्त च्युत भए पनि भयो। यो
यो चाहिँ मिलन भनेको स्वार्थ केन्द्रित। नेताहरूले कुनै व्यक्तिगत रूपमा एकले अर्कालाई चिन्ने नचिन्ने कुरै रहेन यहाँ। अब शेरबहादुर देउबा र चाहिँ प्रचण्डको बिचमा मिलन अथवा फेरि एउटालाई छोडेर ओलीसँगको मिलन, त्यहाँबाट चाहिँ ओलीबाट छोडेर फेरि चाहिँ उतापट्टि मिलन, के त
कम राजेन्द्र लिङ्गदेनसँग मिलन, रवि लामिछानेसँग मिलन, होइन?
मिलन? बिल्कुल। त्यो भने त कुनै सैद्धान्तिक आधार त रहेन। त्यसमा त के भन्दा हामीले देखिहालेको छौँ, अदालतमा पनि न्यायाधीशको बाँडफाँडमा उनीहरू कुरो मिल्नु पर्यो, कति सिट तिमीलाई कति सिट मलाई।
यो अहिले टिआरसीमा सबै एकै ठाउँ।
अब एकदम राजदूतमा हेर्नु सबै मिल्ने, हरेक कुराहरूमा उनलाई अप्ठ्यारो पर्ने ठाउँमा उनीहरू एक अर्काप्रति कोही पनि आक्रामक छैन, सबै मिल्छन्। तर यिनीहरू भन्दा के भन्छन् भन्दा प्रणालीलाई दोष दिन्छन् कहिले कहिले चाहिँ, यस्तै यो चाहिँ हामी स्थायी सरकार बनाउनुको लागि यहाँ भएन, थ्रेसोल्ड पुगेन अथवा यस्तो किसिमको धेरै चाहिँ च्याखे थाप्ने भए, यो त्यस्तो हो भने यो पद्धति फाल न त, नयाँ प्रकारको पद्धति ल्याऊ, नेपाललाई मिल्ने खाले पद्धति लिएर आउनु पर्यो नि त। नेपालको समस्यालाई केन्द्रित गर्ने पद्धति होइन, अर्काले दिएको अर्काले यो गरेर सञ्चालन गरेर भनेर अरूले सिकाएको भरमा आएपछि त यिनीहरूसँग आफूसँग भिजन रहने कुरो भएन। कसले के स्वार्थको लागि बनाउँछ, आज चाहिँ एउटासँग बनाउँछ, फेरि त्यो काम सक्छ, भत्काएर अर्कोसँग बनाइदिन्छ। यो आफू चलेकै रोबोट जस्तो भयो नेताहरू त। यो त रोबोट जस्तो भएको हुनाले कसले कहाँबाट स्विच अन गरेको छ, कहाँ अफ गर्छ, कसले कहाँ चलाउँछ, त्यसपछि चाहिँ मिल्छन् यिनीहरू। न त आधारै के त?
सैद्धान्तिक आधार हुनु पर्यो नि त। हिजोसम्म त सैद्धान्तिक आधारको कुरा हुन्थ्यो, अब त त्यो त छैन।
ठिक छ कृष्ण सर, मैले यो सन्दर्भ किन जोड्न खोजेको छु भने यसको विकल्प के भन्ने कुरातर्फ म आउनलाई यी जिज्ञासाहरू मैले त्यहाँ केन्द्रित गरेको छु। तपाईँले भनिहाल्नुभयो, हामीले व्यवहारिक कुरा पनि गऱ्यौँ, अघि जनता चुनिने र चुनिएर आउनेहरूका परिचयका कुरा पनि हामीले गऱ्यौँ। यो सिधा अहिलेको निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा रहेर पनि बहस गऱ्यौँ। र समग्रमा हेर्दा न सिद्धान्त छ, नेतृत्व राजनीतिक दलहरूसँग सिद्धान्तप्रति इमान्दारिता छ, न त अहिलेको प्रणाली नै उपयुक्त छ। सुँगाको ज्योतिष हेराइ खालको प्रणाली छ, च्युत भएको नेतृत्व छ, सैद्धान्तिक रूपमा च्युत भएको नेतृत्व छ।
बिल्कुल
यसकारण असन्तुष्टि बढेको छ। र अहिले पछिल्लो समय असन्तुष्टि व्यक्त गर्ने एउटा ज्वलन्त नमुना उदाहरण बङ्गलादेश बनेको छ। र बङ्गलादेशको घटनाले मानिसहरू उत्साहित भएका छन्। नेपालमा सामाजिक सञ्जालमा एक खालको उत्साह व्यक्त भएको देखियो, तर त्यो उत्साहजनक छैन वैचारिक रूपले हेर्ने हो भने, किनभने त्यो त्यति नै घातक एउटा चाहिँ अमानवीय कृत्यमा बदलिएको छ अहिले बङ्गलादेश।
बिल्कुल बिल्कुल
कुनै राजनीतिको परिवर्तनको क्रान्तिको मोडल हुन नसक्ने ठाउँमा बङ्गलादेशको विद्रोह उभिएको छ अहिले, त्यहाँको हिंसाले त्यस्तो रूप लिएको छ।
एकदम।
तर त्यो नै नमुना हो भन्नसम्म पनि मानिसहरू बाध्य भए हुन पुगेको त्यो खालको निराशा र आक्रोश व्यक्त भएको हामी यहाँ पाउँछौँ। त्यो कस्तो हो र मान्छेले यहाँ व्यक्त गरेको उत्साहले कतै हाम्रो अमानवीय विद्रोहको अपेक्षा त गरिराखेको छैन समाज भन्ने खालको एउटा गम्भीर प्रश्न पनि सँगसँगै देखा परेको छ। यसलाई कसरी लिनुहुन्छ यो बङ्गलादेश घटना र यसले नेपालमा पैदा गरेको तरङ्ग जो छ यसलाई कसरी लिनुहुन्छ?
हैन, हामीले बङ्गलादेशको घटनालाई हेरेर सिधै असाध्य उत्साह हो, अति शेख हसिना, बिल्कुल शेख हसिना भागिन्, त्यस कारण चाहिँ अब यी पनि सिधै भागिहाल्छन्, त्यो एकदमै चाहिँ नमुना हो, त्यो भयङ्कर राम्रो हो भनेर भन्ने अवस्था छैन।
उत्साहित हुन सकिने त त्यो स्थिति नै देखिएन मोडल हेर्दा।
किन भन्दाखेरि हामीले त्यसको पृष्ठभूमिमा हेर्नुपर्ने छ, पहिला बङ्गलादेशको फर्म कसरी भएको थियो, त्यो स्वतन्त्र कसरी भयो, स्वतन्त्र हुने अथवा अझ चाहिँ भारत स्वतन्त्रदेखि नै हेर्नुपर्ने हुन्छ। भारत स्वतन्त्र बनाउँदाखेरि बेलायतको भाइसराय, अन्तिम भाइसराय माउन्ट बेटनले कसरी चाहिँ उनीहरूलाई हिन्दू खण्ड र मुसलमान खण्ड भनेर एउटा दीर्घकालीन द्वन्द्वको बिउ रोपेर छोडिदिए। त्यहाँ दीर्घकालीन द्वन्द्वको बिउ हो कि त्यो। पाकिस्तान एकातिर, इस्ट पाकिस्तान यता छ, भौगोलिक रूपमा धेरै टाढा छ, एकातिर चाहिँ वेस्ट पाकिस्तान उता छ, भौगोलिक रूपमा पनि निकै टाढा उता छ, तर मुस्लिमहरूलाई एकातिर हिन्दूहरूलाई एकातिर बनाएर एउटा द्वन्द्वको बीजारोपण त उनले त्यहाँ गरेरै छाडेका हुन्। त्यही क्रममा अब के भयो त, त्यसको उद्देश्य के थियो, उनीहरू अस्थिर रहोस् भन्ने नै हो उनीहरूको। जहिले पनि साम्राज्यवादी शक्तिहरू अथवा बाहिर विदेशीहरूले चाहिँ हस्तक्षेप गरेर आएर उपनिवेश बनाएर आएका शक्तिहरूले त्यो पछि दिगो रहोस् राम्रो होस् भन्ने त बिल्कुलै ठान्दैनन्। त्यो त्यसरी रोपिदिए बिउ, त्यो रोपिसकेपछि त्यहाँ बिचमा द्वन्द्व रह्यो। भारतले त्यति बेलाको हिन्दू खण्ड भनौँ न अथवा हिन्दुस्तानले त्यति बेला त्यो चाहिरहेको थिएन। त्यसपछि पछाडिका दिनहरूमा त्यहाँ नै कन्फ्लिक्ट भयो इस्ट पाकिस्तान र वेस्ट पाकिस्तानका नेताहरूको, जुल्फिकार अली भुट्टो र जिन्नाकै बिचमा, के मतलब यो शेख मुजिबरको बिचमा चाहिँ द्वन्द्व नै भयो। इलेक्सनको क्रममा पनि शेख मुजिबरले त्यहाँ इलेक्सन जितेर पनि उनलाई ह्यान्डओभर गरिएन। जस्तो बङ्गलादेशको चाहिँ त्यति बेलाको 162 सिटमा 160 सिट उनले जितेका थिए भन्थ्यो, त्यति बेला पनि ह्यान्डओभर राम्ररी नभइसक्यो, त्यहाँ रिभोल्ट भयो। त्यही रिभोल्टमा भारतले खेल्यो। भारतले केही मान्छेहरू आफ्ना 1 लाख मान्छे करिब चाहिँ सेनाहरू सिभिल ड्रेसमा पठाएर त्यहाँ मुक्ति सेनाको नाममा चाहिँ लडाइदियो। बङ्गलादेश स्वतन्त्र त भयो। स्वतन्त्र भइसकेपछि के भयो त भन्दा त्यहाँ त 2-3 थरी त शक्ति त छँदै थिए, दुईवटा शक्ति त्यति बेला। एउटा चाहिँ जुन चाहिँ पहिला स्वतन्त्रता सेनानी मतलब त्यति बेलाको फादर अफ नेसन भनेर भनिएको शेख मुजिबर, जुनले चाहिँ 1971 पछि चाहिँ उनी प्रधानमन्त्री राष्ट्रपति बने, मतलब प्रधानमन्त्री राष्ट्रपति बनिसकेपछि आजीवन राष्ट्रपति घोषणा गर्न खोजे उनले। उनले अर्को कुरो के गरे त्यहाँ भन्दाखेरि त्यो त्यति बेला नेपोटिजमकै एउटा नातावादको पनि चरम चाहिँ काममा आफ्ना मान्छेहरूलाई सेटल गर्न खोजे, अब त्यसपछि विपक्षीलाई दमन गर्न खोजे। अनि त्यो गर्दा गर्दै त्यसको जगमा के भयो त भन्दा सेना पनि रुचाएन, त्यो चाहिँ दुनियाँ के हो त्यहाँ कन्फ्लिक्ट त भइ नै रहेको थियो, यिनलाई भारत परस्तको आरोप पनि लागेको थियो, उनलाई मारिदिए। उनी चाहिँ 1975 अगस्त 15 मा उनको हत्या भयो। त्यसो भइसकेपछि के भयो त भन्दा त्यो हत्याको क्रममा त्यति बेलाका तत्कालीन जनरल हुन त अब एउटा चाहिँ सेनाको टुक्रीले मारेको हो, तर पनि जियाउर रहमान भन्ने चाहिँ जुन त्यति बेला यो बेगम खालिदा जियाको श्रीमान, उनको पनि अप्रत्यक्ष हात थियो भनिन्छ र पछाडिका घटनाक्रमले त्यो देखाउँछ गरो।
त्यो पुष्टि गरौँ।
किन भन्दाखेरि उनीलाई मारिसकेपछि उनलाई प्रधान सेनापति पनि बनाइयो, उनी पछि आएर राष्ट्रपति पनि बने, पार्टी खोलेर बिएनपी पनि बन्यो। त्यो जगमा चाहिँ के भयो त भन्दा हुन त अब त्यसै नै उनको मृत्यु पनि 1981 मा चाहिँ उनलाई फेरि अर्को सेना टुक्रीले मारिदियो। र अहिले पछिल्लो सन्दर्भ हेर्नुहुन्छ भने त्यहाँ त्रिपक्षीय भिडन्त, एउटा वेस्टर्न शक्ति खेलिरहेछ त्यहाँ, त्यो वेस्टर्न शक्तिको प्रतिनिधित्व अहिलेको चाहिँ अन्तरिम प्रधानमन्त्री जो युनुसले गर्छन्, मोहम्मद युनुस, यिनले चाहिँ प्रतिनिधित्व गरिरहेछन् अहिले वेस्टर्नको पावरको रूपमा। यिनले चाहिँ वेस्टर्नको एजेन्डाहरू बोक्ने सम्भावना बढी छ। यी त नोबेल प्राइज विजेता पनि हुन्। यिनले सबभन्दा बेसी लखेट्या शेख हसिनालाई लखेटिरहेका थिए। शेख हसिना स्पष्ट भारतप्रस्थ छन्। अर्को शक्ति छ शेख हसिनाले इन्टरनल कन्फ्लिक्ट भएर त्यही चाहिँ 1971 र 75 को केसमा घटेको घटना र चाहिँ उनको बुवालाई चाहिँ मारिएको कत्ल्याम गरिएको केसमा चाहिँ उनलाई के भएको छ त भन्दा तिनलाई सबै जेलमा हाल्ने अथवा तिनलाई चाहिँ त्यो विपक्षी भए पनि बेगम खालिदा जियालाई यिनले राजनीतिक रूपमा निमिटान पार्न कोसिस गरेन्। अस्ति 9 को इलेक्सन पछि त के भयो त भन्दाखेरि सबै जेलमा थिए यिनीहरू। अब यिनको भोट पनि त्यति बेला 40% पनि खस्या थिएन भन्छ, अझ कोही कोही त 20% खस्या थियो भन्छ। उनले जहाँ 2/3 मेजोरिटी ल्याएर शासन चलाइन्। चलाउँदाखेरि पनि के भयो त मेजोरिटी त देखियो, कृत्रिम रूपमा मेजोरिटी देखियो, तर त्यहाँ खेल्ने के भयो त अन्त कसैले वेस्टर्नले मान्यता पनि दिएन, कतिले दिएको छैन। तर रसिया, चीन, भारतले दियो, मान्यता दियो, उनी चाहिँ चलिरहेको थिएन। रसिया, चीन, भारतको बिचमा पनि केही हदसम्म चीन र भारतको बिचमा अलिकति असमझदारी रहे पनि सर्टेन समझदारी थियो त्यहाँ। र विकासका कुराहरूमा उनले विकास गरेकै हुन्, अलिकति विकासको फाउन्डेसन राखेकै हुन् अहिले, त्यसमा चाहिँ शङ्का छैन। तर के भयो त भन्दा वेस्टर्नहरूले मन पराएको थिएन। वेस्टर्नहरूले यही क्रममा उनलाई विभिन्न प्रस्ताव राखे भनिएको छ। उनले भनिन् क्रिस्चियन राज्यको कुराहरू चाहिँ भारतलाई सही टुक्राएर क्रिस्चियन राज्यको कुरो, सैन्य बेसको कुरो, त्यस्ता किसिमका कुराहरू जुन आए त्यहाँ आइसकेपछि एकातिर उतापट्टि त्यो बिआरआईको कुराहरू पनि यता चर्चा चल्न साथ बिआरआईको विरुद्ध पनि वेस्टर्न आए भनिन्छ। युनुस त स्पष्ट वेस्टर्नहरूको प्रवक्ता जस्तै खटेर उनी विरुद्ध लागेकै थिए, राजनीतिक पार्टी नै बनाउन खोजेका थिए। त्यो गर्दा गर्दै उनी चाहिँ बाहिर गएर बसेका थियो। अहिले मात्रै नै फ्रान्सबाट आए, अस्ति शपथ ग्रहण गर्नको लागि पनि फ्रान्सबाट आएर शपथ ग्रहण गरेका छन् हिजो अस्ति कहिले हो। त्यसले गर्दा के भन्दा त्यहाँ त्रिपक्षीय भिडन्त, एउटा बिएनपी जुन त्यहाँको बङ्गलादेशी नेसनल पार्टी एउटा राष्ट्रवादी पार्टीको रूपमा, अर्को भारतपरस्त पार्टी, अर्को भनेको पश्चिमा शक्ति, त्रिपक्षीय भिडन्त भएर त्यो यो अहिले चाहिँ परिणति भयो। तर लास्टमा देखिएको विषय त के थियो, 30% आरक्षणको कुरो थियो। 30% आरक्षणको विषय चाहिँ यद्यपि गलत हो आरक्षण त्यो, किन भन्दाखेरि आफ्ना छोरा नाति पनाति सबलाई त्यो हिजोको 1971मा लडेको मुक्ति सेनाका चाहिँ मान्छेहरूलाई दिने भन्ने प्रकारको आरक्षण ल्यायो। त्यो केसमा चाहिँ उनले राजनीतिक द्वन्द्व देखाइने, अब पछाडि त्यो ल्याउन हुँदैन थियो। अहिले उनले त्यो वस्तुस्थिति बुझिनन्, के भइरहेछ त, अन्डर करेन्ट चाहिँ के भइरहेछ, म विरुद्ध पनि चाहिँ यस्तो काम भइरहेछ भन्ने कुरो उनले बुझिनन्। अहिले चाहिँ बेसमयमा त्यो एजेन्डा ल्याइदिन्। त्यो ल्याएपछि विद्यार्थीहरू निस्के। स्वाभाविक रूपमा एक थरी मान्छेहरू एकदम निष्पक्ष रूपमा थाहा नपाएर पनि निस्के आउन सक्छ, किनकि अवसर पाएन। 30% कटौती भनेको त त्यो त अवसर त वञ्चित हुने अवसरबाट। डाक्टर इन्जिनियर लगायतका चाहिँ शिक्षित मान्छेहरू पछाडि हटे, मतलब जुन आए त्यहाँ विद्रोहमा आए, आन्दोलन गर्न आए, तर तिनलाई दमन गरिदिन्, करिब 200 जना मान्छे मारिए। यिनले पछाडि अलिकति स्टेप डाउन त गरिन्, थोरै रोकेर 5%मा ल्याइन्। 5% ल्याए पनि जो मान्छे मारिएका थिए तिनलाई कारवाही गर भनेर तिनीहरू उठे। त्यो उठिसकेपछि फेरि अर्को दिन 100 करिब 91 मानिस भनिन्छ, कोहीले 100 200 100 150 मान्छे मारियो भनेको छ, त्यो त अस्पष्ट छ। त्यो मान्छे मारिसकेपछि त्यो विद्रोह त धान्नै नसक्ने भयो। सेनाले पनि, सेना चाहिँ मौन छ, किन भन्दा हाम्रो यो चाहिँ साउथ एसिया बेल्टको हेर्ने भनेदेखि त यहाँ त सेना यति मौन रहन्छ, सबै बाहिरी बाह्य प्रभाव छ, बाह्य चाहिँ रूपमा के इन्स्ट्रक्सन दिए आउँछ, सेना चुपचाप लाएर बस्थ्यो, शान्त भयो, सेना त्यहाँ प्यासिभ भएर बस्थ्यो। प्यासिभ भएकै कारणले के भयो त भन्दा ऊ त्यहाँ बाँच्नै नसक्ने अवस्था भयो, उनलाई टिक्न नसक्ने अवस्था भयो, ल तुरुन्त राजीनामा गरेर भनेर राजीनामा गराएर सेनाले भगाइदियो। अब सेनाले टेकओभर गर्न खोज्या रहन्छ, स्पष्ट देखियो कि टेकओभर गर्न खोज्या त उसले सेनाले लिन्थ्यो, सेनाले नभइकन के रहेछ त प्लान अर्को रहेछ। र एकाएक चाहिँ पार्टी नै नखोलेको मान्छे मोहम्मद युनुस, जो हिजोको चाहिँ अमेरिकन बोय भनेर अमेरिकन चाहिँ मान्छे भन्छ त, अमेरिकन म्यान, अझ अमेरिकन म्यान भनेर चार्ज लगाएको मान्छे जो अमेरिकनै बसेर हुर्केको बसेर पढेको दुनियाँ भएको र चाहिँ अहिले पनि फ्रान्सबाट आएको हुनाले अमेरिकन म्यान एउटा वेस्टर्न पावरले चाहेको मान्छे ल्याएर ठ्याक्क चाहिँ सेटअप गरे।
हेर्नुहोस् त, अब त्यो भएको हुनाले यस्तो प्रकारको परिवर्तनलाई अब हामीले बहुत राम्रो भयो, त्यो चाहिँ उदाहरण हो भन्ने अवस्था छैन। तर एउटा खतरनाक कुरो के हो भने यदि यो त्यहाँको परिणाम यदि चाहिँ मतलब बढ्यो अथवा चाहिँ युनुसले त्यहाँ आफ्नो चाहिँ खुट्टा राम्ररी जमाउन पायो भने त्यो विद्रोह भारततिर सल्किन सक्छ। भारततिर सल्कियो भने चाहिँ नेपालमा अर्को प्रकारले हाम्रोमा आउन सक्छ अवसर, सम्भावना छ त्यो चाहिँ। तर त्यो परिवर्तनलाई नै उदाहरण मानेर एकदम खुचिङ भनेर बहुत राम्रो भयो भन्ने अवस्था चाहिँ छैन।
के छ सर, यो सन्दर्भ पनि अहिले ज्वलन्त भएको हुनाले तपाईँसँग मैले यो बङ्गलादेशको सन्दर्भ जोडेको थिएँ। अब नेपालमा जुन खालको निराशा, जुन खालको असन्तुष्टि र जुन खालको एउटा भूमिकाको अपेक्षा छ, जनताको आक्रोशमा कसले सलाई पार्ने भन्ने सलाईको मात्रै खोजी भइराखेको हो कि भने जस्तो देखिन्छ नेपालको अवस्था पनि। नेताहरूले पनि बुझेका होलान्, राज्यका खुफिया संयन्त्रहरू छन्, उनीहरूले बुझेका होलान् मान्छेको मनोविज्ञान, जनताको स्थिति के हो भन्ने कुरा राज्यसँग होला सूचना, त्यो अर्कै कुरा हो, तर काँटीको खोजी भइराखेको छ भन्ने चर्चा छ। यस्तो बेला नेपाललाई कस्तो खाले विचारले नेतृत्व गर्नुपर्छ र तपाईँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो चाहिँ विचार मैले विगतमा पनि भन्दै आएको छु र म अहिले पनि त्यही भन्छु, यो नेताहरूलाई पनि एउटा भने प्रणालीहरू, राजनीतिक प्रणालीको जुन चाहिँ हामीले प्रयोग गर्नुपर्छ, हाम्रो नेपालमा लागू गर्नुपर्छ, नेपालले ठेक्न सक्ने प्रकारको, नेपाली जनतालाई बेनिफिट हुने प्रकारको राजनीतिक प्रणाली अवलम्बन गर्नुपर्छ। अरू कसैले दिएको अन्यत्र फिट भएकै भरमा एक ठाउँमा फिट भएको सिद्धान्त पद्धति अर्को ठाउँमा जस्ताको तस्तै फिट हुँदैन। यिनीहरूले अर्काले दिएको पद्धति वेस्टर्नहरूमा असाध्यै राम्रो होला, यो कुनै देशमा सङ्घीयता असाध्यै फलिफाप होला, त्यो देशको भौगोलिक अवस्था कस्तो छ, राजनीतिक पोलिटिकल युनिट किन बनाउनु पर्यो, अथवा तिनलाई जनतालाई चाहिँ त्यो एउटा साधन मतलब सेवा दिनको लागि चाहिँ त्यस्ता युनिटहरूको आवश्यकता परेको हुनाले त्यो देशमा चाहिँ बेटर पनि हुनसक्छ, देशै सानो भए पनि त्यही प्रकारको परिकल्पना हुनसक्छ। राजनीतिलाई सेवाको रूपमा विकास गर्नु पर्यो, राजनीतिलाई व्यापार र व्यवसाय र एउटा ग्ल्यामरस फिल्डको रूपमा पैसा कमाउने, रात दिन चाहिँ एउटा पैसा कमाउने जो हो यो इन्डस्ट्री हो भन्ने प्रकारले चाहिँ राजनीतिलाई लिनु भएन। त्यो प्रकारको पद्धति यहाँ अवलम्बन गर्नु पर्यो। यदि गलत छन् त्यो पद्धति भने त्यसलाई करेक्सन गर्नु पर्यो। जस्तो अहिले हामीले देखेकोमा चाहिँ सङ्घीयताको कुनै औचित्य देखिँदैन, धर्मनिरपेक्षताले पनि विवाद मात्रै सिर्जना गरेको छ, त्यो पनि आवश्यक देखिँदैन। हिन्दू राष्ट्र किन चाहिँ गरिएर फालियो, मतलब हिन्दू राष्ट्र फाल्नुको पछाडि पनि कुनै चाहिँ त्यस्तो किसिमको यिनीहरूसँग लजिक छैन। हिन्दू त हिजो त हाम्रो त देश त यति सहिष्णु थियो, कुनै धर्मप्रति पनि असहिष्णु व्यवहार थिएन, एकाएक किन धर्मनिरपेक्षता चाहिन्थ्यो त? त्यसलाई पनि यिनीहरूले चाहिँ पुनर्समीक्षा गर्न जरुरी छ। जहाँसम्म गणतन्त्रकै कुरो छ, हिजो हेड अफ the स्टेटको रूपमा राजा चाहिँ गार्जियन्सको रूपमा बसेका थिए, राजालाई एउटा थान्कोमा राखे भइहाल्यो नि त। तर त्यो चाहिँ सबैसँग एउटा मिलनबिन्दु खोज्नुभन्दा पनि के भयो त भन्दा मैले अघि नै भने प्रतिशोधात्मक रूपमा राजनीतिक पद्धति त यिनीहरूले बदले अरूले दिएको भरमा, तर त्योभन्दा पछाडि के गर्ने त? त्योभन्दा पछाडि यसरी यसरी विकास गर्ने देशलाई यो यो प्रकारको हामीसँग चाहिँ खाका छ, हामीले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा यो यो प्रकारको बनाएको छौँ यो देश हाँक्ने योजनाहरू भन्ने त यिनीहरूसँग केही रहेन। त्यो प्रकारको चाहिँ खोजी हुनु पर्यो। र चाहिँ अहिले सबैभन्दा ठुलो समस्याको रूपमा रहेको त भ्रष्टाचार नै हो। भ्रष्टाचारमा कोही पनि दण्डित नभएको हुनाले ती भ्रष्टहरू नै के भयो त त्यो पैसाको बलमा पनि राजनीतिमा आफूलाई चाहिँ दिगो राख्ने कोसिस गरिरहेछन्। त्यसलाई जबसम्म भ्रष्टहरू दण्डित हुँदैनन्, एउटा सुशासन कायम गराउने बाटोतिर गइँदैन, त्यो तबसम्म त के हो त यिनीहरूको मनोबल त माथि नै जान्छ, गएको देखिन्छ।
अब अझ माथि नै गएको देखिन्छ। तपाईँले यो भन्दै गर्दा भ्रष्टाचारकै प्रसङ्ग आइगयो।
हजुर, एकदम।
अब अहिले विद्युतमा बिल नतिर्ने उद्योगी भ्रष्टाचारीहरूको पक्षमा प्रधानमन्त्रीले सदनबाटै बोले। अब अहिले द्वन्द्व निरन्तर बढेको बढेको छ कुलमान र ओलीको। पोखरा विमानस्थलमा 1 अर्ब मात्रै भ्रष्टाचार भएको भन्ने आज सार्वजनिक भइराखेको छ, होइन? गिरिबन्धुको 51 बिघा जमिनमा न्यायाधीशदेखि इन्जिनियरिङ कलेजदेखि पत्रकार महासङ्घको समेत घर जग्गा भन्ने कुरा पनि आइराखेको छ। त्यहाँ एक खालको त्यसरी नागरिकको त छँदैछ, विशिष्ट नागरिक र संस्थागत कुराहरूमा पनि त्यहाँ खरिद बिक्री भएका छन्। अब अहिले आएर फेरि त्यहाँ 51 बिघामा खोजमेल हुने काम भइरहेछ, कहिलेदेखि संरचना बनिसकेका छन्। एकातिर यस्तो पनि आइराखेको छ। भ्रष्टाचारका ठुल्ठुला काण्डहरू क्रमशः आउने क्रम जारी छ। अब भ्रष्टाचार निवारणको कुरा अहिलेको आवश्यकता हो भन्ने तपाईँले अघि भनि नै हाल्नुभयो। यो अहिले आएको चित्रलाई कसरी हेर्नुहुन्छ? बालेन्द्र ओलीको के अरे कुलमान र ओलीको चित्र, पोखरा विमानस्थलको भ्रष्टाचारको चित्र, स्काउटका मन्त्री, ललिता निवासका मन्त्रीहरू, अनि नक्कली शरणार्थी घोटालाका सम्बन्धित मन्त्रीहरू, यस्ता छन् मन्त्रालयका अहिले मन्त्री पनि। यो स्थितिलाई निरीह ढङ्गले ठुलो ठुलो हेरिरहनु भएको छ तपाईँ जस्ता बौद्धिकहरू पनि, सर्वसाधारण नागरिकहरू पनि। आशा भरोसा गर्ने कोसँग काहीँ दियो बलेको छ कि छैन, काहीँ दियो छ कि छैन अहिले उज्यालो कतै भन्ने खालको प्रश्न अहिले आयो। बताउनुहोस् त, तपाईँहरू जस्ता बौद्धिकहरू किन सीमित हुनुभयो, नागरिकहरू किन यति कमजोर र निरीह भए, उज्यालोको झिल्को कतै पनि देखिँदैन, के भएको हो, यसलाई कसरी लिनुहुन्छ?
त्यही त अहिले सबैभन्दा गम्भीर रूपमा हामीले हेर्नुपर्ने नै भ्रष्टाचारको एउटा फेयरेस्ट नै भइसक्यो कि एउटा भ्रष्टाचारको केस रहेन कि। भैरवा विमानस्थल हेर्नुहोस्, बिना योजना बनाइएको छ, पहिला बनाइयो, मैले अघि नै भनिसकेँ। त्योभन्दा पछाडि के गर्ने भन्ने कुरो टुङ्गै नलाइकन विमानस्थल बनाइएको छ, लोन ल्याएको छ, कमिसनको प्रयोजन भा त्यो मतलब पोखरा विमानस्थल बनाइयो, त्यस्तै प्रकारको छ। अन्य चाहिँ अहिले जुन तपाईँले नाम लिनुभयो गिरिबन्धुदेखि लिएर सारा भुटानी शरणार्थी, तपाईँ जहाँ हेर्नुहुन्छ त्यहाँ भ्रष्टाचारको कुराहरू छ, एकदम थपियो।
अनि थपियो अहिले पोखरा विमानस्थल थपियो फेरि,
अनि अर्को कुरो तपाईँको जुन चाहिँ कुलमानको कुरो छ, कुलमानको दुईवटा कुराहरू देखिन्छ। एउटा उनले लोड सेडिङ मुक्त गरे त्यति बेला देशलाई, त्यसलाई हामीले राम्रो मान्नुपर्छ, त्यो सवालमा उनलाई धन्यवाद दिनुपर्छ, उनले त्यो एउटा व्यवस्थापन गरे। तर त्यसको पछाडि त योजनाले अथवा विद्युत उत्पादन भएर त्यो सेटलमेन्ट भएको रहेनछ नि त, समान वितरण पनि रहेनछ।
समान वितरण पनि रहेनछ,
एउटा कुरो बिल्कुलै हो, बिल्कुलै रहेनछ।
समान मापदण्ड पनि रहेनछ, दोहोरो कानुनको प्रयोग गरे उनले पनि त्यहाँ बसेर।
के रहेछ भने अर्काबाट किनेर ल्याएको रहेछ नि त विद्युत, त विद्युत अर्काबाट ल्याएर दिएको हुनाले व्यवस्थापन मात्रै गरिएको रहेछ, यहाँ हामी चाहिँ सस्टेन भएको होइन रहेछ। त्यो यहाँको चाहिँ हिसाब किताबले नभइकन व्यवस्थापन गरेको हिसाब किताबले व्यवस्थापकको रूपमा उनलाई धन्यवाद भन्न सकियो। त्यसभन्दा पछाडि उनका बारेमा उठेका कुराहरू, उनले पनि भ्रष्टाचार गरेर अथवा सर्टेन पार्टीलाई पोसेको कुराहरू जुन बाहिर आएछ त्यो त उनले जवाफ दिनुपर्छ। त्यो त भोलि ऊ पनि त त्यो कानुनको चाहिँ दायरामा आउनुपर्छ नि त। उनलाई उन्मुक्ति त हुँदैन, एउटा लोड सेडिङले सबै उन्मुक्ति त हुँदैन। एउटा कुरो त्यो रह्यो। अर्को कुरो चाहिँ हिजो एउटा सरकारले आएछ, आफूलाई फाइदा हुन्छ एउटा निर्णय गर्छ, अनि ऊ जान्छ त्यो होइन मैले गरे होइन भने त्यसै त्यही आफूले निर्णय गरेको विपक्षमा बोल्छ, अनि अर्कोले एउटा कुरो बोल्छ। एउटा व्यापारीले चलाउँछ देश, उनलाई के फाइदा हुन्छ त्यो अनुसारै चाहिँ मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै बोल्छन् एउटा व्यापारीको फर्ममा। त्यो एउटा चाहिँ रेगुलेट गर्ने प्रकारको, जो चाहिँ गलत गरेको छ त्यसलाई दण्डित गर्ने प्रकारको काम किन भएन त भन्दा जो निर्देशन दिनुपर्ने मान्छे हो, जसले कारवाहीको दायरामा ल्याउनु पर्ने मान्छे हो, ऊ आफै चाहिँ त्यो चाहिँ दोषमुक्त छैन। त्यो दोषमुक्त नभइसकेपछि उसले अर्कालाई कारवाही गर्ने अधिकार कहाँ राख्छ र? यसले नै हो नि हामीलाई निराशा बढाएको त। जबसम्म यो कुराहरूको टुङ्गो लाग्दैन, यिनीहरूले यदि भ्रष्टाचारको कुराहरूलाई अहिले मानौँ भ्रष्टाचार असाध्यै बढाएको छ, भ्रष्टाचारको हिसाब किताबले हामीले सोच्दा त हामी टोटल पेसिमिस्ट हुनुपर्ने अवस्था छ, हामी दिक्क हुनुपर्ने अवस्था छ कि नेपालमा अब केही पनि हुँदैन। तर यिनीहरूले एउटा आफूलाई भोलि इतिहासको कठघरामा उभ्याउनुको लागि पनि आफूले चाहिँ कस्तो ह्यान्डओभर गर्ने त यो देश भनेर सोच्ने हो भने यो चाहिँ भ्रष्टाचारको बावजुद पनि उनले राम्रो काम गरे भने, यसलाई रेगुलेट गर्ने काम गरेर केही हिजो गरेका गल्तीहरूलाई सच्याए भने चाहिँ जनताले माफी दिन सक्छन् त्यो सवालमा। किनकि त्यो त भनेको पद्धतिमै सुधार गर्नु पर्यो र यो भोलिका दिनहरूमा यो भ्रष्टाचार त क्रमशः यसरी बढ्दै जान्छ। यो अहिलेसम्म भयो भने भोलि अर्को भ्रष्टाचार फेरि थपिँदै जाला, त्यो रोकिने काम त गर्नु पर्यो नि त। त्यो काम गर्ने प्रकारको काम गऱ्यो भने यिनीहरूलाई ल ठिक छ यो चाहिँ काम गरे भन्ने किसिमको कुरो हुन्छ। चरम भ्रष्टाचारी मान्छे त भोलि आफै पनि दण्डित होला। जस्तो हिजो 59 सालमा चाहिँ अख्तियार निवारण आयोग चाहिँ एउटा अख्तियार सम्बन्धी ऐन बन्यो, त्यही ऐनको भरमा चाहिँ चिरञ्जीवी वागले आफै चाहिँ जेल परे कि प्रस्ताव नै उनले गरेका थिए ल त्यो ऐन बनाउने क्रममा।
परे।
त्यसले गर्दा हामी त्यो किसिमको सिस्टम बसाल्यौँ भने त गलत मान्छे आफै पनि चाहिँ त्यो आउँछ नि त, कानुनको दायरामा आउँछ। त्यसले गर्दा त्यो प्रकारको चाहिँ एउटा सिस्टम बसाल्यो भने आशा गर्न सकियो, नत्र त यिनीहरू आपसमा टसल गर्ने एउटा राज्यका निकायहरू एउटा निकायमा बसेको र चाहिँ राज्य सरकार अन्तर्गतकै निकायको चाहिँ कर्मचारीहरू अथवा एउटा काहीँको व्यवस्थापकसँग सिधै टक्कर पर्ने, एउटा मेयरसँग चाहिँ माथिको चाहिँ प्रधानमन्त्रीको टक्कर पर्ने, यो प्रकारको सिस्टमले त भोलि यो न यो सिस्टम दिगो हुनसक्छ, न यो जनताले यसलाई जनतालाई यसले चाहिँ भरोसा दिन सक्छ। यो प्रकारले त चल्दैन देश, उनले त त्यो त महसुस गरे होला नि त। त्यसले गर्दा त्यो बाटोमा सुधार गर्ने प्रकारले अहिले जुन कुराहरू गरेका छन् संविधानको कुरो, यदि साँच्चै संविधानको कुराहरू गरे हुन् भने यो सबै समस्याहरूलाई अगाडि राखेर संविधान संशोधन गर्नु पर्यो। होइन भने त यिनीहरू केही दिन लम्बाउँछन् भनेदेखि त त्यो अवस्था त भोलि डिजास्टर बाहेक त केही पनि हुँदैन। त्यो सोच्नै पर्छ यिनीहरूले।
जाँदा जाँदै जुन खालको परिस्थिति छ र तपाईँले पनि आकलन गर्नुभएको छ, के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, के भन्न चाहनुहुन्छ?
हजुर, होइन म त के भन्छु भने अब जनताकै लेभलबाट अथवा राजनीतिक पार्टी जनताको लेभल भने जनता अघि नै अमूर्त हामीले कुराहरू भनेको को आउने जनता, जनता भने त सीमित हुन्छ। त्यही पार्टीभित्रकै मान्छेहरू पनि जुन पार्टीका दोस्रो तेस्रो तहका मान्छेहरू जो चाहिँ आफूलाई योग्यतम चाहिँ नेता भन्छन् अथवा भोलि चाहिँ आफ्नो पचासौँ वर्ष चाहिँ राजनीति गर्ने चाहिँ जुन समय छ, यदि राजनीति गर्न उनीहरूले यो देशलाई सुरक्षित राख्न चाहन्छन्, यो देशमा चाहिँ युवा पनि रहन चाहन्छन्, रहनुपर्छ, हामी राजनीति गर्ने ठाउँ बनाउनुपर्छ भन्छन् भने उनीहरूले आफ्नै नेता विरुद्ध पनि जोसुकै भए पनि तिनीहरू विरुद्ध क्वेसन गर्नुपर्छ र तिनीहरूलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्छ। त्यसपछि तिनीहरूको भविष्य नै सुरक्षित हुन्छ र जनताले पनि त्यसलाई विश्वास गर्छन्। त्यो प्रकारको गतिविधि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
कार्यकर्ताहरू जिम्मेवार बन्नु पर्यो भन्ने कुरा।
कार्यकर्ता जिम्मेवार बन्नु पर्यो। नेता कार्यकर्ता भन्दा पनि अब अहिले नेतृत्व गर्ने ठाउँमा जुन बसेका छन् आफूलाई छ र चोखो छु भन्छन् भने उनीहरूले आफ्नो ठाउँबाट विद्रोह गर्नु पर्यो कि आफ्नो ठाउँबाट सुरु गर्नु पर्यो, आफ्नै नेतालाई खबरदारी गर्नु पर्यो, तिमीहरू यो चाहिँ गलत काम रोक्छौ कि तिमीहरू विरुद्ध हामी उठौँ भन्नु पर्यो। तिनले चाहिँ जनताहरूलाई मोर्चाबन्दी गरेर आउनु पर्यो। अब त्यो प्रकारको काम गरे भने देश चाहिँ पक्का सुरक्षित हुन सक्छ। अदरवाइज त अब भोलि यिनीहरूले कहाँ राजनीति गर्छन् त? यसरी नै पेसिमिस्ट भएर सारा मान्छेहरू जाने, विदेश पलायन भयो भने भोलि त देश त दुर्भाग्य खाडलमा जान सक्छ। भोलि चाहिँ त्यो बङ्गलादेशको अवस्था साँच्चै आउन सक्छ यहाँ, अथवा अरू चाहिँ विकृति एउटा चाहिँ दुनियाँ किसिमको भयावह अवस्था नआउला भन्न सकिन्न।
हस् केसी सर, समय दिनुभयो। पछिल्लो ज्वलन्त सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।